बालेन शाह नेतृत्वको रासोपा सरकारले पटक पटक आलोकाँचो निर्णय गरिरहेको छ। उसले विरोध भएपछि कमजोरी सच्याइरहेको छ। त्यो भनेको सरकारले गल्ती गरेको पुष्टि हुनु हो। सरकारले निर्णय गर्नुअघि पर्याप्त तयारी, सरोकारवालासँग छलफल र त्यसको प्रभावको मूल्याङ्कन गरिरहेको देखिँदैन। पछिल्ला केही निर्णय हेर्दा सरकार पहिले निर्णय गर्ने, त्यसपछि विरोध बढेपछि स्पष्टीकरण दिने वा निर्णय फिर्ता लिने शैलीमा देखिएको छ। यही प्रवृत्तिले सरकारमाथि प्रश्न उठाइरहेको छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा समता करको विषय त्यसैको एउटा उदाहरण मान्न सकिन्छ। शिक्षा र स्वास्थ्य जस्ता आधारभूत क्षेत्रमा थप कर लगाउँदा नागरिकबाट व्यापक असन्तुष्टि आयो। त्यसपछि प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जाल मार्फत उक्त निर्णय फिर्ता लिने घोषणा गरे, तर त्यसलाई औपचारिक प्रक्रियाबाट भने संशोधन गरिएको छैन। यही विषयलाई लिएर शिक्षा मन्त्री सस्मित पोखरेललाई कालो झण्डा समेत देखाइएको थियो। बिहिबार त शिक्षा मन्त्री पुगेको एक कार्यक्रममा उनी विरुद्ध नाराबाजी नै भयो। त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवस समारोहमा सहभागी हुन किर्तिपुर पुगेका मन्त्री पोखरेल विरुद्ध युवाहरूले प्रदर्शन गरेका हुन्। नेपो बेबी मुर्दाबाद लगायतका नारा लगाउँदै प्रदर्शनमा उत्रिएपछि केही युवालाई प्रहरीले नियन्त्रणमा लिएको थियो।
मुर्दाबाद मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद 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 मुर्दाबाद, मुर्दाबाद, शिक्षा मन्त्री मुर्दाबाद, शिक्षा मन्त्री मुर्दाबाद, शिक्षा मन्त्री मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, शिक्षा मन्त्री मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, शिक्षा मन्त्री मुर्दाबाद, शिक्षा मन्त्री मुर्दाबाद, शिक्षा मन्त्री मुर्दाबाद, शिक्षा मन्त्री मुर्दाबाद।
उनीहरूले विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बन्द गर्नमा माग गरेका छन् भने मेरिटोक्रेसी लागू गर्न समेत माग गरेका थिए। अहिले खास गरी विद्यार्थी र युवाहरू नै सरकारप्रति आक्रोशित हुन थालेका हुन्। यसको अर्को कारण हो लोकसेवा आयोगबाट यो वर्ष नयाँ पदपूर्ति नगर्ने सरकारको निर्णय, जो निकै विवादित बन्यो। सचिव स्तरीय बैठकबाट यस्तो निर्णय गरिएपछि लोकसेवाको तयारी गरिरहेका हजारौं युवामा निराशा फैलियो। सरकारमाथि चर्को आलोचना भएपछि प्रधानमन्त्रीको सचिवालयले नयाँ लोकसेवा परीक्षा नरोकिने स्पष्ट पार्यो। यसले सरकारको निर्णय र कार्यान्वयन क्षमताबीचको असमञ्जस उजागर गर्यो। शिक्षा क्षेत्रमा अर्को विवाद ब्रिज कोर्स र शैक्षिक परामर्श संस्थालाई लिएर देखियो। सरकारले ब्रिज कोर्स सञ्चालनमा रोक लगाउने र परामर्श व्यवसायमा कडाई गर्ने नीति अघि बढायो। व्यवसायी सडकमा उत्रिए, विरोध बढ्यो। अन्ततः शिक्षा मन्त्रालय लचिलो बन्यो र अहिले ब्रिज कोर्स तथा शैक्षिक परामर्श संस्थाबारे उठेको बहस पनि साम्य भएको छ। यसले नीति निर्माणमा पर्याप्त संवादको अभाव रहेको स्पष्टै देखाउँछ। संसद अवरुद्ध भएकै बेला सरकारले 8वटा अध्यादेश ल्यायो, तर तीमध्ये 4वटा अध्यादेश प्राप्त राजनीतिक सहमति जुटाउन नसक्दा प्रभावविहीन भए र अघि बढ्न सकेनन्, अर्थात् निष्क्रिय भए। यसले सरकारको राजनीतिक व्यवस्थापन क्षमता र पूर्व तयारीमाथि पनि प्रश्न उठायो। सुकुम्बासी बस्तीमा डोजर चलाउने अभियान पनि सुरुमै तीव्र रूपमा अघि बढ्यो, तर विरोध चर्किएपछि थप बस्तीमा त्यस्तो अभियान अघि बढेन। उता भत्काइएका बस्तीका प्रभावितको पुनर्स्थापनाको काम पनि अपेक्षा अनुसार हुन सकेन। यसले सरकारलाई संवेदनशील सामाजिक विषयमा दीर्घकालीन योजना भन्दा तत्कालीन कदममा बढी केन्द्रित भएको आरोप लाग्यो। पासपोर्ट ठेक्का प्रक्रियाको विषयले पनि सरकारलाई विवादमा तान्यो। ट्राफिक जरिवाना बढाउने प्रस्ताव सार्वजनिक हुँदा नागरिकबाट व्यापक विरोध भयो र त्यो कार्यान्वयन हुन सकेन। करका दरदेखि विभिन्न विषयमा पनि सरकार निरन्तर आलोचनाको केन्द्रमा रह्यो। केही विषयमा अहिले पनि आन्दोलन र असन्तुष्टि कायम छन्। सरकारले विरोधपछि निर्णय सच्याउनु आफैमा सकारात्मक पक्ष हो। कुनै पनि सरकार जनताको आवाज सुन्न तयार हुनुपर्छ, तर पटक पटक हतारमा निर्णय गर्ने, पर्याप्त गृह कार्य नगर्ने, त्यसपछि विरोध बढेपछि मात्रै पछि हट्ने प्रवृत्ति दोहोरिनु भने नीति निर्माण प्रक्रियाकै कमजोरी हो। लोकतन्त्रमा सरकारको शक्ति निर्णय गर्नुमा मात्र होइन, सही निर्णय गर्नुमा हुन्छ। यदि प्रत्येक महत्त्वपूर्ण निर्णय विरोधपछि सच्याउनु पर्ने अवस्था आउँछ भने यसले सरकारको निर्णय क्षमता, तयारी र विश्वसनीयतामाथि स्वाभाविक रूपमा प्रश्न उठाउँछ। त्यसको नराम्रो संकेत बालेन नेतृत्वको बलियो सरकारले देखाउन थालेको छ।